मिनासान कोनिचिवा। आज हामी यस भिडियोमा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा 1 देखि 99 सम्मको काउन्टिङलाई पढेको थियौँ। आज हामी 100 देखि 1000 सम्मको काउन्टिङलाई चाहिँ आज हामी यहाँ पढ्छौँ। ओके, ल हेर्नुहोस् त, मैले पहिल्यै भनिसकेको थिएँ तपाईँलाई काउन्टिङलाई जापानिज भाषामा हामीले के भन्छौँ, सुउजी भन्छौँ भनेको थिएँ। ओके, अब ठ्याक्कै 100लाई हेर्नुहोस् है, अब हामीले 99सम्म हिजो हामीले पढिसकेका छौँ अगाडि भिडियोमा। अब 100लाई ठ्याक्कै के भन्छ, ह्याकु भन्छ। के भन्छ, ह्याकु भन्छ। अब ह्याकु लेख्दाखेरि तपाईँको हिको बेसमा या ह्या भयो अनि कु, ह्याकु भयो। अब 100लाई ह्याकु भएपछि 200 भन्दाखेरि हामीले के भन्नु पर्यो, 2 इन्टु 100लाई हेर्नुहोस् त, दुईलाई नि भन्छ, 100लाई के भन्छ, ह्याकु। भनेपछि नि ह्याकु, त्यहीँ लेखेको यहाँ नि ह्याकु भनेको 200 भयो। त्यस्तै गरेर 300 भन्नु पऱ्यो भने याद गर्नुहोस् है। अब यहाँ 300मा चाहिँ के छ, यहाँ फरक छ। हेर्नुहोस् त, ठ्याक्कै 300 पढ्दाखेरि हामीले यसलाई के भन्छौँ, हुनुपर्ने खास के थियो, सान ह्याकु थियो। सान ह्याकु नभएर के हुन्छ यहाँ, सान ब्याकु आउँछ, ब्याकु याद गर्नुहोस् है। सान हिमा त्यहाँदेखि बी, बीको बेसमा या ब्या भयो अनि यो के भयो, कु, सान ब्याकु भयो है। त्यस्तै गरेर 400 भन्दाखेरि के भयो तपाईँको, यहाँ योन हो, त्यहाँदेखि त 4 इन्टु 100 भनेर पढ्छौँ हामीले। अब 4लाई के भन्छ, योन भन्छ, योन अनि के भयो, ह्याकु, योन ह्याकु भनेको 400 भयो। त्यस्तै गरेर 500 भन्नु पऱ्यो भने के भयो, 5 इन्टु 100। ल हेर्नुहोस् त, 5लाई के भन्छ, गो भन्छ, गो ह्याकु भनेको के भयो, 500 भयो है। त्यस्तै गरेर 600 भन्नु पऱ्यो भने अब यसमा पनि फरक छ, यो फरक भएकोले मैले यसरी गोल लाएँ है। ल हेर्नु त, अब 600 भन्दाखेरि रोकु ह्याकु नभएर के हुँदो रहेछ, रो प्याकु, रो आधा प अनि प्याकु, याद गर्नुहोस् है। यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि रो भयो आधा प अनि के भयो, प्याकु, रो प्याकु है। यहाँ मैले जापानिजमा पनि लेखिदिएको छु, नझुकिनु होला। रो भयो आधा शब्द भयो अनि प्याकु, रो प्याकु भनेको 600 भयो। त्यस्तै गरेर 700 भन्दाखेरि के भन्नु पर्यो, 7 इन्टु 100 नाना ह्याकु, नाना ह्याकु भयो। त्यस्तै गरेर 800 भन्दाखेरि हेर्नु त, 800मा पनि फरक छ। यहाँ हुनपर्ने खास हाम्रो यो अनुसार चाहिँ हाची ह्याकु हुनपर्ने, त्यो नभएर के हुन्छ, हाप प्याकु, के भन्छ, हाप प्याकु। यसमा पनि सेम भयो, हा भयो आधा प अनि के भयो, प्याकु, हाप प्याकु। त्यस्तै गरेर 900लाई के भन्छ, 900 भनेको 9 इन्टु 100 हो, यसलाई के भनेर भन्नु पर्यो, क्यु ह्याकु, के भन्नु पर्यो, क्यु ह्याकु। यसरी चाहिँ हामीले 100देखि 900सम्मको नम्बरलाई यहाँ पढ्छौँ। र तपाईँलाई अब दुई तिनवटा इक्जाम्पल पनि गरेर देखाउँछु। जस्तो मानौ अब यो 3 डिजिट नम्बर भयो, 3 डिजिट नम्बर काउन्ट गर्न सिक्नु पऱ्यो हामीले है। ल त, जस्तो यहाँ के लेखेको छ, 365 छ, यसलाई काउन्ट गर्नु पऱ्यो हामीले है। अब काउन्ट गर्नु पऱ्यो भने यसलाई कसरी काउन्ट गर्ने, 300लाई के भन्नु पऱ्यो भर्खर हामीले, सान ब्याकु। ल त, सान ब्याकु भनेको 300 भयो। 65लाई कसरी काउन्ट गर्नुभयो तपाईँले, योभन्दा अघिल्लो भिडियो मैले पढाइसकेको छु। 65लाई रोकुज्यू, ल हेर्नुहोस् है, 60 प्लस 5 हो, रोकुज्यू अनि 5लाई के भन्छ, गो। ल हेर्नुहोस् त, सान ब्याकु रोकुज्यू गो भनेको के भयो, 365 भयो है। त्यस्तै गरेर 815 भन्नु पऱ्यो भने के हुन्छ, अब 800लाई के भन्नु पऱ्यो माथि हेर्नु त, हाप्याकु, हा भयो, सानो शब्द भयो अनि पीको बेसमा या प्या अनि के भयो, कु, हाप्याकु। अब 15लाई के भन्छ, जिउ गो। ल हेर्नुहोस् त, हाप्याकु जिउ गो। त्यस्तै गरेर हामीले 698 भनेर लेख्नु पऱ्यो। अब 600लाई के भन्दो रहेछ हेर्नुहोस् त, रोप्याकु भनेपछि के भन्नु पऱ्यो, रो भयो आदि शब्द, पीको बेसमा या प्या अनि कु, रोप्याकु। अब के भन्नु पऱ्यो 98लाई, क्यु जिउ भनेको 90 भयो अनि हामीले के भन्ने, हाची। हेर्नुहोस् त, रोप्याकु क्यु जिउ हाची। यसरी चाहिँ हामीले 3 डिजिट नम्बरलाई काउन्ट गर्न सक्छौँ। ओके, ल भर्खरै हामीले 100देखि 900सम्मको नम्बरलाई कसरी काउन्ट गर्ने भन्ने कुरा सिक्यौँ। अब चाहिँ हामी 1000देखि 9000सम्मको नम्बरलाई कसरी काउन्ट गर्ने भन्ने सिक्छौँ है त। ओके, एकदम इजी छ। तपाईँको सुरुमा यो हजारलाई हेर्नुहोस् है, थाउजन्डलाई चाहिँ हामी जापानिजमा के भन्छौँ, सेन भन्छौँ। ओके, अब थाउजन्डलाई सेन भइसकेपछि अब 2000लाई के भन्नु पऱ्यो, अब यसमा सेम प्याटर्न हो। जस्तो मैले 2000 लेख्नु पऱ्यो भने अब 2 के लेखेँ मैले, 2 इन्टु 1000 भयो होइन। अब हजारलाई के भन्दो रहेछ, सेन भन्दो रहेछ, भनेपछि यसलाई के भन्नु पऱ्यो, नि सेन। ल हेर्नुहोस् त, 2000 भनेको नि सेन। अब 3000 भन्नु पऱ्यो भने हेर्नुहोस् यहाँ, अब 3000 लेख्दाखेरि यहाँ फरक छ। जसरी हाम्रो 300 भन्दाखेरि सान ब्याकु भएको थियो, फरक थियो, त्यस्तै गरेर 3000मा पनि के हुन्छ, यहाँ फरक हुन्छ है। सान सेन नभएर के हुन्छ, सानजेन। के भन्नु पर्यो, सानजेन। त्यस्तै गरेर 4000 भन्दाखेरि 4 इन्टु 1000 योन सेन। त्यस्तै गरेर 5000 भन्नु पऱ्यो भने 5 इन्टु 1000 गोसेन।
त्यस्तै गरेर 6000 भन्नु पऱ्यो नि, 6 इन्टु 1000 रोकु सेन। त्यस्तै गरेर 7000 भन्नु पऱ्यो भने 7 इन्टु 1000 नाना सेन। त्यस्तै गरेर 8000मा फरक छ हेर्नुहोस् है, हाम्रो उतापट्टि 800मा नि फरक थियो। ओके, हामीले हाप्प्याकु भनेको थियौँ 800लाई। अब 8000 भन्नु पऱ्यो भने के भन्नुपर्ने रहेछ? हासेन भन्नुपर्ने रहेछ है। त्यसपछि के भयो तपाईँको लास्टमा 9000लाई क्युसेन भयो है। अब यसको हामीले दुई तिनवटा इक्जाम्पल गर्छौँ यो नम्बर काउन्ट गर्ने। अब यो 4 डिजिट नम्बर हामी अहिले पढ्दैछौँ है। जस्तो हेर्नुहोस् त, तपाईँलाई मैले 3642 भनेर जापानिजमा काउन्ट गर्न दिएँ भने तपाईँले के भन्नु पऱ्यो? 3642 हो। अब 3000लाई के भन्दो रहेछ हेर्नुहोस् त, 3000लाई सान्जेन, याद गर्नु पऱ्यो है कहाँ कहाँ फरक छ। 3000लाई के भन्छ? सान्जेन। 600लाई के भन्दो रहेछ? रोप्याकुलाई हेर्नुहोस् त के भन्दो रहेछ? रोप्याकु भनेको 600 हो कि होइन? अब 42 भनेको के भयो? योन जिउ नि। ल हेर्नुहोस् त, भनेपछि सान्जेन रोप्याकु योनजिउनी भनेको के भयो? 3642 भयो। अब हामीले 4 डिजिट नम्बर काउन्ट गर्दैछौँ। त्यस्तै गरेर तपाईँको 8312 काउन्ट गर्नु पर्यो हो। अब यसलाई के भन्ने? 8000लाई के भन्दो रहेछ हेर्नुहोस् त यहाँ, हासेन, याद गर्नु पर्यो है। हासेन भनेको 8000 भयो। 300लाई के भन्छ? सानब्याकु। के भन्छ? सानब्याकु। र 12लाई के भन्नु पर्यो? जिउनी। 10 प्लस 2 हो नि त है, जिउनी। हेर्नुहोस् त, हासेन सानब्याकु जिउनी। यसरी चाहिँ हामीले के गर्छौँ? 4 डिजिट नम्बर पढ्छौँ है त। ओके, अब हामीले 100देखि 900सम्म हामीले सिक्यौँ, 1000देखि 9000सम्म सिक्यौँ। अब 9000 पछि हाम्रो पालो आउँछ 10,000को है। अब 10,000 काउन्ट गर्दाखेरि हामीसँग 5 डिजिट नम्बर सुरु हुन्छ। अब यहाँ हेर्नुहोस् है, 1000 पढ्दाखेरि 4 डिजिट थियो, अब 10,000 पढ्दाखेरि हाम्रो 5 डिजिट नम्बर सुरु हुन्छ। अब यो 10,000लाई हामी ठ्याक्कै हामीले यसलाई के भन्छौँ? अब सिम्पली मान भन्न पनि पाइन्छ अथवा इचिमान भन्न पनि पाइयो है। ओके, अब 10,000लाई इचिमान भनेपछि 20,000लाई के भन्नु पर्यो? निमान भन्नु पर्यो। दुईटा मान त हो नि होइन, के भन्नु पर्यो? निमान भनेको 20,000 भयो। अब तपाईँको 30,000 भन्नु पर्यो भने के भन्नु पर्यो? सानमान, तिनवटा मान हो है, सानमान। ओके, अब 40,000 भन्नु पर्यो भने के भन्नु पर्यो? ल हेर्नुहोस् त, योनमान। यसरी चाहिँ हामीले काउन्ट गर्छौँ। अब तपाईँलाई मैले 4वटा डिजिटभन्दा माथिको नम्बर आयो भने त्यसलाई कसरी काउन्ट गर्ने भन्ने कुरा म यहाँ सिकाउँछु। अब यो हाम्रो इचिमान निमान कसरी भएको भन्ने कुरा पनि सिकाउँछु, ल हेर्नुहोस् है त। अब हाम्रो यो 1 2 3 4 5 हेर्नु त यहाँ, अब यो फिफ्थ पोजिसन भनेको हाम्रो मानको हो कि होइन? हो नि। जुन हाम्रो यो फिफ्थ पोजिसन छ यो के को हो? मानको। फिफ्थ पोजिसन भनेको 10,000 हो नि त, 1 10 100 1000 10,000 भयो। यो फिफ्थ पोजिसन मानको हो, त्यो कारणले गर्दाखेरि हाम्रो यो फिफ्थ पोजिसनमा के छ? 1 छ, त्यही भएर हामीले इची लेख्यौँ। यो के को पोजिसन हो? मानको पोजिसन हो, त्यही भएर इची मान भयो। त्यस्तै गरेर 20,000मा हेर्नु त, 1 2 3 4 फिफ्थमा के छ? 2 छ, 2लाई नि लेखियो। अनि फिफ्थ पोजिसन के को भयो? मानको भयो, निमान भयो। भनेको चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने तपाईँको फिफ्थ पोजिसन के को रहेछ? मानको रहेछ। जस्तो सपोज मानौँ तपाईँलाई एउटा डिजिट नम्बर मैले 5 4 2 1 0 तपाईँलाई मैले काउन्ट गर्न दिएँ। अब यसमा कति डिजिट नम्बर छ पहिला गर्नु पर्यो? 1 2 3 4 5 छ है। अब यो 5 डिजिट नम्बर सुरु भयो भने हामीले के गर्ने भन्दाखेरि तपाईँको पछाडिबाट 4वटा नम्बरलाई अन्डरलाइन गर्ने। यसरी के बाँकी रहन्छ? फिफ्थ पोजिसनमा 5 बाँकी रह्यो। भनेपछि यो फिफ्थ पोजिसन के को हो? मानको हो। त्यही भएर यो के भयो? 5 मान भन्नु पर्यो। 5 भनेको गो भयो। अब फिफ्थ पोजिसन के को हो? मानको, गो मान। अब पछाडिको नम्बर हेर्नु त, 4210 भयो कि भएन? यो त हामीले पढिसक्यौँ 4 डिजिट नम्बरमा। अब 4000 भनेको योनसेन भयो, हेर्नु त। 200 भनेको के भयो? निह्याकु भयो है। 10लाई के भन्छ? जिउ भन्छ। ल हेर्नुहोस् त। भनेपछि हामीले जहिले पनि 4वटा नम्बरभन्दा माथिको नम्बरलाई काउन्ट गर्नु पऱ्यो भने हामीले त्यसलाई केमा लान्छौँ? मानमा लान्छौँ। अब तपाईँलाई मैले अर्को नम्बर सिकाउँछु, 6 डिजिट नम्बर हेरौँ। 3 2 यो भयो, अनि 1 0 6 6वटा नम्बर भयो। ल हेर्नु त, 1 2 3 4 5 6वटा भयो। 6वटा नम्बरको केसमा पनि सेम गर्ने, हामीले पछाडिबाट 4वटा अनलाइन गर्ने, के बाँकी रह्यो? 63 बाँकी रह्यो। अब यसलाई हामीले के भन्नु पऱ्यो? 63 मान भन्नु पऱ्यो। ल हेर्नु त, भनेको चाहिँ के भयो? 63लाई के भन्छ? रोकुज्यू सान। यो के भयो? मान भयो, 63 मान। रोकुज्यू सान मान 63 मान भयो। अब पछाडिको नम्बर के दिएको छ? 2106 दिएको छ। 2000लाई के भन्छ? निसेन। हेर्नु त, निसेन। 100लाई के भन्छ? ह्याकु हो। 100लाई के भन्छ? ह्याकु। अनि लास्टमा 6लाई के भन्छ? रोकुलाई। हेर्नुहोस् त, हेर्नुहोस् है, रोकुज्यू सान मान 63 मान भयो।
अनि पछाडिपट्टि 2106 छ, 2000लाई निसेन भन्दो रहेछ, 100लाई ह्याकु भन्दो रहेछ, अनि लास्टमा 6लाई के भन्नु पर्यो? रोकु भन्नु पर्यो। ठिक छ। अझ एउटा बढी नम्बर गरौँ, 326 401, कति डिजिट भयो? 1 2 3 4 5 6, अझ एउटा 7वटा बनाउँ यसलाई। अब 7 डिजिट नम्बर काउन्ट गर्नु पऱ्यो भने पनि सेम प्याटर्न, तपाईँले पछाडिबाट 4वटा अनलाइन गर्नुहुन्छ, के बाँकी रह्यो? 326 बाँकी रह्यो। यो के भन्नु पऱ्यो? मान भन्नु पऱ्यो। हेर्नुहोस् त, 326 मान भनेको चाहिँ 300 भनेको के हो? सान ब्याकु हो। अब 26 भनेको के हो? निज्यू रोकु मान भन्नु पर्यो। हेर्नुहोस् है, सान ब्याकु निज्यू रोकु मान 326 मान। पछाडिपट्टि के भयो? 4012 छ। 4000लाई के भन्छ? योनसेन भन्छ। र 12लाई के भन्नु परेको हामीले? जिउनी भन्नु परेको। हेर्नुहोस् त, यसरी चाहिँ हामीले के गर्छौँ? 4 डिजिटभन्दा माथिको नम्बर आयो भने चाहिँ हामी के गर्ने? पछाडिबाट 4वटा अनलाइन गर्ने, जे बाँकी छ त्यो केमा जाने भयो? मानमा जाने भयो। ठिक छ। अब यहाँ हेर्नुहोस् त, 5 डिजिट नम्बर थियो, हामीले पछाडिबाट 4वटा अनलाइन गऱ्यौँ, जे बाँकी छ यसमा 5 मात्रै बाँकी थियो, 5 मान भन्यौँ। अनि पछाडिको चाहिँ 4 डिजिट नम्बर भयो 4210, त्यहीँ लेखियो। यहाँ चाहिँ 6 डिजिट नम्बर आयो, 4वटा अनलाइन गऱ्यो, दुईवटा बाँकी रह्यो, 63 बाँकी रह्यो, 63 मान भन्नु पर्यो, रोकुज्यू सान मान भनियो। अनि पछाडिको 4 डिजिट नम्बर हामीले पढिसक्यौँ। अनि यहाँ पनि त्यही भयो, तपाईँको 7 डिजिट नम्बर आयो, 1 2 3 4 अनलाइन गऱ्यौँ, के बाँकी रह्यो? 326 बाँकी रह्यो, 326 मान भन्नु पर्यो। अब सान ब्याकु निज्यू रोकु मान, पछाडि फेरि 4 डिजिट नम्बर भयो, तपाईँले हामीले पढिसक्यौँ यो। ठिक छ। यसरी चाहिँ हामीले जापानिज भाषामा चाहिँ नम्बरलाई काउन्ट गर्छौँ। ओके, अब हामीले 2 digit, 3 digit, 4 digit, 5 digit, 6 digit, 7 digit नम्बरलाई चाहिँ हामीले यसरी चाहिँ काउन्ट गर्न सक्छौँ। अब यो भिडियो तपाईँको लागि युजफुल हुनसक्छ। ओके, अब हामी अर्को भिडियो लिएर चाँडै आउनेछौँ। हस्, धन्यवाद।